मृत्यु यानि कि डेथ, यसलाई हामी यसरी ट्रिट गर्ने गर्छौँ कि यो हाम्रो लाइफको कुनै एन्डमा आउने एउटा सर्टेन इभेन्ट हो भनेर। तर यस्तो होइन, डेथ सर्टेन छैन, एकदम अनसर्टेन छ। इच एन्ड एभ्री टाइम हामी यसलाई आफूसँगै लिएर हिँडिरहेछौँ र यो अनसर्टेनिटी तपाईँको लाइफको सबैभन्दा ठुलो टिचर हो। Understanding Philosophers and Their Ideas episode Martin Heidegger. Heidegger भन्छन्, हामी मृत्युको बारेमा सोच्ने गर्दैनौँ, हामी यो टपिकलाई नै अभोइड गर्ने गर्छौँ र यो अभोइडेन्सले गर्दाखेरि हामी आफ्नो लाइफ एकदम अनकन्सियस हिसाबले बाँच्ने गर्छौँ। अटो पाइलटमा बाँचिरहेछौँ हामी जन्मेदेखि नमरुन्जेलसम्म। एउटा चेकलिस्ट छ हामीसँग के के गर्ने भनेर, सोसाइटीले दिएको स्क्रिप्ट छ हामीसँग। हामीले आफ्नो लाइफलाई कहिले पनि सिरियसली लिएकै छैनौँ। इमेजिन तपाईँ डक्टरकोमा जानुहुन्छ र त्यो डक्टरले आज तपाईँलाई भन्छ तपाईँसँग अब म्याक्स 6 महिना मात्रै छ बाँच्नको लागि, र त्यो मोमेन्टमा तपाईँको सबै फेक प्रायोरिटिजहरू हराउँदै जान्छन्। अरू मान्छेले के भन्लान्, स्ट्याटसको खोजी, भ्यालिडेसनको खोजी, अप्रुभलको खोजी, यो सबै हराउँछ र एउटा सर्ट अफ क्ल्यारिटी आउँछ। हाइडेगर भन्छन् त्यो मोमेन्टको क्ल्यारिटी हाम्रो एभ्रिडे लाइफमा हुन जरुरी छ। क्ल्यारिटीसँग बाँच्ने गर्नुहोस्, कन्फ्युजनसँग होइन। हाइडेगर भन्छन् मृत्युलाई अक्नोलेज नगर्नु भनेको इनअथेन्टिक एक्जिस्टेन्सलाई फलो गर्नु हो। अरूको स्क्रिप्ट फलो गर्नु, एउटा प्रिडिटर्मिन्ड चेकलिस्ट फलो गर्नु, अरूले के सोच्लान् भनेर सोच्नु। तर मृत्युलाई अक्नोलेज गरिसकेपछि त्यहाँ आउँछ अथेन्टिक एक्जिस्टेन्स। त्यो भनेको मेरो लाइफ मेरो हो र मेरो लाइफ एकदमै लिमिटेड छ। सो यो लिमिटेड लाइफ, यो अनसर्टेन लाइफ म मेरो हिसाबले बाँच्ने गर्छु। हाइडेगरको बिइङ टुवर्ड्स डेथले एउटा अनेस्ट ट्रुथ दिन्छ। मृत्यु तपाईँको एनिमी होइन, मृत्यु तपाईँको सबैभन्दा ठुलो एडभाइजर हो। उसले तपाईँलाई सोध्ने गर्छ, के तिमी आफ्नो जीवन साँच्चै बाँचिरहेछौ कि जस्ट तिमी एक्जिस्ट मात्रै गरिरहेछौ? नेक्स्ट एपिसोडमा हाइडेगरको अर्को concept De das Man. See you in the next one.